नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा सञ्चार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, बृहत्तर व्यावसायिक सम्भावना भएको कृषि पेशा अघि बढाउन भने त्यति सजिलो छैन। कृषि उत्पादनका लागि आवश्यक पर्ने हरेक चीज महँगा छन्, उपकरण महँगा छन्, जनशक्तिलाई काम लगाउन सजिलो छैन, उत्पादन क्षेत्र नै महँगो भएकाले पेशामा सङ्कट थपिएको हो। यसै विषयलाई नजिकबाट हेर्ने प्रयासमा छौँ आजको प्रस्तुतिमा।
कृषि पेसामा संलग्न हुनुभएका दाजुभाइ अथवा कृषक दाजुभाइहरूलाई चाहिँ महँगो हुनुको कारण चाहिँ दक्ष जनशक्ति, त्यस पछाडि गएर हाम्रो नेपालको चाहिँ खेती किसान गर्दा बिउ बिजन, त्यस पछाडि राज्यको पहुँच, त्यस पछाडि तपाईँको चाहिँ बजार।
महँगो बनाइएको पनि छ यसलाई। किन त भन्दाखेरि हामी कहाँ अधिकांश कृषि गर्ने भन्ने बित्तिकै अनपढले कृषि गर्ने, निर्धनले कृषि गर्ने, र कृषि भनेको त विज्ञान हो नि, सबै पढे लेखेका मान्छेहरूले गर्नुपर्ने हो। त्यसले गर्दाखेरि चाहिँ कति पनि व्यापारीहरूले यो पनि हाल, त्यो पनि हाल, यो पनि गर, त्यो पनि गर भन्दाखेरि महँगो बन्न गएको छ।
कुनै रोग व्याधि लाग्यो भने यो पनि हाल्नुपर्छ, ऊ पनि हाल्नुपर्छ, ऊ पनि हाल्नुपर्छ भन्छौँ। जब टेक्निसियन पार्टहरू लिएर काम गर्दा चाहिँ नि उहाँहरूले सल्लाह सुझाव दिएअनुसार गर्दै गयो भने यसमा लागत खर्च त्यति महँगो पर्न जाँदैन।
कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेका छैनन्। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित हुन नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकीकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहनुले पछिल्लो समय कृषि व्यवसाय महँगो हुँदै आएको छ।
कृषिलाई अब व्यावसायिक रूपबाटै हेर्नुपर्ने हुन्छ र व्यावसायिक रूपबाट खेती चाहिँ अब हाम्रो नेपालमा त्यति चाहिँ धेरै रूपमा हुन नसकेको र अब अलिकता हाम्रोमा चक्लाबन्दीको अभाव, त्यसपछि गएर चाहिँ अब हाम्रो जुन कल्चरल कुराहरू छन् जस्तै अब यो पैतृक सम्पत्ति विभाजनका कुरा, त्यसले गर्दा हाम्रो चाहिँ अब जग्गाहरू पनि टुक्रिँदै जानु र हाम्रो चाहिँ जस्तै हाम्रो जतिसुकै ठुलो फार्म भने तापनि हाम्रो 8-10 हेक्टरभन्दा बढीका फार्महरू हुन सकेका छैनन्। जबसम्म हामीले अलिकता चाहिँ यो फार्मलाई चाहिँ ठुलो चाहिँ 40-50 हेक्टरभन्दा बढीको एरियामा लगेर यान्त्रिकरण र आधुनिकीकरणमा लैजान सक्दैनौँ, त्यो बेलासम्म चाहिँ लागत घटाउन सक्दैनौँ। अनि अर्को कुरो चाहिँ प्रविधिको प्रयोगसँग पनि सम्बन्धित छ। जस्तै हामीले कस्तो बिउ प्रयोग गर्छौँ, त्यसलाई आवश्यक पर्ने खाले मल विषादी कस्तो प्रयोग गर्छौँ, त्यसमा पनि अलिकति यो लागतको कुरो निर्भर रहन्छ।
कृत्रिम तरिकाले बालीजन्य र पशुजन्य उत्पादन गरिने कृषि कर्म अन्तर्गत पशुपालन, बाली उत्पादन, मत्स्यपालन र अन्य जीवजन्तुको खेती वा पालन पर्छन्। यस पेसालाई सहज बनाउन प्रविधि, ज्ञान सिपको विकास जस्ता पक्षमा सुधार गर्न सकिन्छ। तर यसो हुन नसकेका कारण पनि कृषि पेसा क्रमशः महँगो बन्दै गएको हो।
उत्पादन लागत चाहिँ नेपाली किसानहरूमा बढ्ने कुराहरूमा चाहिँ अब हामीले दुईटा तरिकाले हेर्न सकिन्छ। एउटा बाली विज्ञान र अर्को पशु विज्ञानलाई हामीले उत्पादन लागतको हिसाबले हेर्दाखेरि जस्तो बाली विज्ञानमा चाहिँ हाम्रो उत्पादन लागत चाहिँ मलमा चाहिँ बढी लगानी भइरहेको छ किसानको, सिँचाइको कुराहरू भयो। त्यस्तै गरी लिजमा चाहिँ लिएर चाहिँ ल्यान्डमा गर्दाखेरि लिजको चाहिँ पैसा पनि बढी भएको छ। त्यस्तै गरी गएर अर्को कस्तो छ भने एउटा प्रविधि बिनाको खेती छ भनेको यो व्यापारीबाट गाइडेड छ कि कृषिको सामग्रीहरू चाहिँ बिक्री वितरण गर्ने चाहिँ व्यापारीबाट चाहिँ किसानहरू चाहिँ गाइडेड भएको हुँदाखेरि उनीहरूले चाहिँ जे दियो त्यो चाहिँ लाने र उनीहरूले प्रचार प्रसार चाहिँ बढी गर्छ र उत्पादनमा खासै प्रभाव परेको देखिँदैन। त्यस कारणले गर्दाखेरि प्रविधि मैत्री चाहिँ वस्तुहरू चाहिँ कृषि चाहिँ औजारहरू, उपकरणहरू, सामग्रीहरू, मलहरू, रसायनहरू चाहिँ नेपाली किसानहरूले प्रयोग गर्नुपर्यो।
नेपालको कुल खेतीयोग्य जमिन 79.1% अर्थात् 30,91,000 हेक्टर रहेको छ। पछिल्लो राष्ट्रिय कृषि गणना अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर र प्रति कित्ताको औसत आकार 0.21 हेक्टर रहेको छ। झण्डै 11 हेक्टर अन्य खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेका छैनन्। नेपालको तराईका केही समथर मैदानमा बाहेक उच्च लगानीको कथित हरित क्रान्तिमा आधारित कृषि प्रणालीको विकास सम्भव छैन। त्यसमा पनि एक तिहाई जस्तो भूमि शुष्क कृषि प्रणालीमा रहेको र 87% पहाडी भूभाग भएको तथा टुक्राटाक्री र सानो आकारको जमिन भएका कारण न्यून आय रहेका किसानहरू सक्रिय छन्। संस्थागत संरचना, प्रविधि, बजार तथा सीमित कृषियोग्य जमिनमा दिगो रूपमा धेरै खाद्य उत्पादन गर्न किसानहरूलाई नयाँ विचार दिन सकेमा मात्रै कृषि आम कृषकमाझ सहज हुनेछ।
हामीले यदि चाहिँ 5 केजी फल्ने गोलभेडा को चाहिँ बिउ प्रयोग गर्नु र 15 केजी चाहिँ फल्ने गोलभेडाको बिउ प्रयोग गर्नुमा चाहिँ गरिने कृषि कर्महरू एउटै हुन्छन्। जस्तै त्यसमा चाहिँ मल खादका कुराहरू आउँछन्, ज्यामीका कुराहरू आउँछन्, त्यसका चाहिँ व्यवस्थापनका कुराहरू आउँछन्। अब हाम्रो चाहिँ अहिले के भइरहेछ भने हामीसँग चाहिँ जस्तै बढी उत्पादन दिने खाले चाहिँ यो बिउ बिजनहरूको अभावले गर्दाखेरि चाहिँ जस्तो अब यो प्रति इकाइ चाहिँ अहिले ज्यामीको दरहरू, विषादीका चाहिँ प्रयोग गर्ने चाहिँ दर, यो विषादीको चाहिँ दर, त्यस्तै गरेर चाहिँ मलको दर अब यो हेर्ने भने बढ्दै गइरहेछ। तर हाम्रो के भइदियो भने ती चाहिँ जुन जातीय विकासका कुराहरू चाहिँ एकदम कम हुनाले गर्दा हामीले त्यही पुरानै अब जति विकास भएका छन् 5-7 केजी फल्ने जातहरूलाई, तर यो समयअनुसार चाहिँ हाम्रो वर्षैपछि जुन बढ्दै गएको चाहिँ यो महँगी छ त्यो अनुसार चाहिँ उपलब्ध चाहिँ यो उत्पादन सामग्रीहरू प्रयोग गर्दै जानु परेकोले गर्दाखेरि चाहिँ अलिकति यो कृषिमा अहिले जुन चाहिँ उत्पादन लागत हो त्यसको तुलनामा चाहिँ आम्दानी चाहिँ अलिकति कम हुन थालेको छ।
कृषि योग्य क्षेत्रफल घटे पनि बिउ, मल, सिँचाइ, कृषि प्रविधि लगायतको समयमा आपूर्तिले उत्पादकत्वमा वृद्धि हुनेछ। नेपालको कृषि क्षेत्रको मुख्य समस्यामा बिउ र मल अभाव पनि हो। किसानले समयमा मल र बिउ पाउन नसक्नु, मल र बिउको मूल्य पनि भारतमा भन्दा निकै महँगो हुनु जस्ता समस्याले कृषिकर्म झनै जटिल बन्दै गइरहेको छ, जसका कारण कृषि क्षेत्रमा एकातर्फ जनशक्तिको अभाव छ भने अर्कातर्फ कृषक नै पलायन हुने प्रवृत्ति पनि बढिरहेको छ। कृषि कर्म महँगो हुनुको पछाडि सरकारले आकर्षक कार्यक्रम ल्याउन नसक्नु पनि हो। बिना धितो ऋण, निर्ब्याजी ऋणको व्यवस्था र थप सहुलियत भएमा व्यावसायिक कृषि बढ्न सक्ने बताइन्छ।
किसानहरूलाई हामीले के गर्ने भन्ने कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि हामीले जुन प्रयोग गरिरहेको चाहिँ इनपुट्सहरू छ कृषिको, त्यो इनपुट्सहरूको बारेमा किसानहरूले सबभन्दा पहिला सही तरिकाले बुझ्नुपर्ने आवश्यकता छ। 67% कृषि प्रधान देशमा यो कृषिको बजार शास्त्र सम्बन्धी चाहिँ अध्ययन चाहिँ हुनुपर्छ। यी सबै कुरालाई जोडेर हेऱ्यो भने हाम्रो उत्पादन लागत पनि घट्न सक्ने देखिन्छ र हाम्रो कुल कृषिमा चाहिँ ग्रास्थ उत्पादनमा कृषिले ठुलो रोल पनि प्ले गर्न सक्छ।
कृषि क्षेत्रको अर्को मुख्य समस्या भनेको सिँचाइ पनि हो। अझैसम्म पनि मुलुकको करिब 30% क्षेत्रमा मात्रै सिँचाइ सुविधा पुगेको छ। 70% क्षेत्रले आकाशे पानीमा भर पर्नु परेको छ। झन्झटिलो उत्पादन प्रणाली र विषादी प्रयोग गरी उब्जाइएका तरकारी र फलफुलभन्दा जैविक मलको प्रयोग गरिएका उत्पादन तुलनात्मक रूपमा महँगो भए पनि तिनको माग अत्यधिक बढेको पाइन्छ। कृषि कर्मका लागि समयमा मल, बिउ, कृषि औजार र प्राविधिक ज्ञान, पर्याप्त सडक सञ्जाल नहुनुले पनि कृषि पेसामा धेरैभन्दा धेरैको आकर्षण बन्न सकेन। यसको नतिजा कृषि पेसा महँगो बन्न थाल्यो। पेसा महँगो भएपछि बजार महँगियो। त्यसपछि क्रमशः यसको चक्रिय प्रभाव पर्न थाल्यो।
कृषकको लगानी बढ्यो भनौँ न, बिउ बिजनको मूल्य वृद्धि भइरहेछ। अब यसलाई कृषक त्यो उत्पादन सस्तो गर्नको लागि सरकारले किसानलाई सहायता गर्नुपर्यो। जस्तै अब उचित टाइममा बिउ बिजन उपलब्ध गराउनु पर्यो, त्यसको लागि अनुदान दिनु पर्यो, कृषकलाई अनुदान दिनु पर्यो। कृषकले उत्पादन गरेको क्षेत्रमा अब गाउँघरमा होइन, एउटा किसानको अब थोरै थोरै होला, त्यसले बजारसम्म ल्याउनलाई महँगो पर्छ, त्यसको लागि ढुवानीको व्यवस्था गरिदिनु पर्यो।
सरकारले बिउ उपलब्ध गराउनु पर्यो, अब मल समयमै उपलब्ध गराउनु पर्यो। कुन ठाउँ कुन जग्गामा कस्तो मल लाग्छ, कुन जग्गामा कस्तो बिउ लाग्छ।
अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ के भइरहेको छ भने चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ। प्लटिङ बनिरहेका छन्, विभिन्न अब खेती गर्ने तरकारीहरू जमिनहरू हुन्छ नि, त्यो जमिनहरूमा चाहिँ विभिन्न घरहरू यतायति बनिरहेको छ। त्यसको कारणले गर्दा नि मलाई चाहिँ ऊ भएको जस्तो लाग्छ, अलिक कम भएको जस्तो अब अनुभव लाग्छ।
कृषि कर्म महँगो हुँदै गएकाले गत आर्थिक वर्षमा दशक यताकै सबैभन्दा बढी उत्पादन वृद्धि दर कायम भएको कृषि क्षेत्रको उत्पादन दर चालु आर्थिक वर्षमा करिब आधा घटेको छ। 2 वर्ष अघि धान उत्पादनमा भएको वृद्धिका कारण 5.32% कायम भएको उत्पादन वृद्धि दर गत आर्थिक वर्ष भने 2.4%मा कायम हुने अनुमान छ। चालु आर्थिक वर्षमा मुलुकभर कुल 1,09,000 टन खाद्यान्न उत्पादन हुने अनुमान गरिएको छ। सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, कृषि क्षेत्रमा प्रयोग हुने विषादीको मात्रा र सन्तुलनको कुरा गहकिलो सवाल हो। यो नभए पनि हुँदैन, धेरै भएर पनि हुँदैन। तर यसको सन्तुलन व्यवस्थापनको ज्ञान र सिपको प्रवर्धनमा सरकारवालाले राम्ररी मुख खोलेका छैनन्। यसै सेरोफेरोमा सहकर्मी दिपेश नेउपानेले विषादी व्यवसायी संघ नेपालका अध्यक्ष छोटेलाल प्रसादसँग गर्नुभएको कुराकानी अबको खण्डमा समेटेका छौँ।
कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालमा विषादी व्यवसायको हालको अवस्था कस्तो रहेको छ?
हाललाई हेर्ने हो भने विषादी व्यवसायी सङ्घको हामी पुरै जिल्लाव्यापी गरेर पुरै देशमा हामी पुग्न चाहिरहेछौँ र यसमा सबै जति पनि हामी विक्रेताहरू छौँ यसको एक माझमा राखेर एक छातामा गएर देशलाई कसरी हामी सेवा गर्न सक्छौँ त्यसको हिसाबमा हामी पहल गर्दैछौँ।
व्यवसायको अवस्था चाहिँ कस्तो रहेको छ?
व्यवसाय अलि ठिक छ, त्यो राम्रो छ र हामी चाहिँ व्यापारमा व्यापार अरू व्यापारभन्दा राम्रो हो, किनभने हामी गरिब किसानहरूलाई चाहिँ हामी सेवा दिइरहेछौँ भने हामी यसमा गर्व पनि गर्छौँ।
विषादी प्रयोग सम्बन्धी ज्ञानको सामान्य अभावले पनि ठूलो क्षति हुने सम्भावना रहन्छ। यसलाई सङ्घले कसरी हेरेको छ?
हामीले चाहिँ किसानहरूलाई माझमा ट्रेनिङ दिन पनि हामी चाहन्छौँ। हाम्रो सबभन्दा पहिला विक्रेताहरूलाई हामी ट्रेनिङ दिउँ र हामी कहाँबाट गभर्मेन्ट सेक्टरमा जानुभन्दा पनि बढी चाहिँ किसान चाहिँ हाम्रो माझमा आउँछ। त यसमा हामी सरकारसँग के पनि अनुरोध गर्छौँ भने हामीलाई पनि हाम्रा विक्रेताहरूलाई चाहिँ राम्रो ट्रेनिङ दियोस् र त्यो चाहिँ हामी पनि फार्मरलाई सही सल्लाह दिउँ ताकि यो जुन विषादी मिसयुज नहोस् भनेर यो उसमा हामी पहल गर्न चाहन्छौँ।
सरकार र किसानसँग समन्वय गरेर गर्नुपर्ने तपाईँहरूको व्यवसाय चुनौतीपूर्ण छ होला नि त।
त्यति यो विषादी भनेको व्यवसाय गर्न त्यति सहज त छैन, किनभने यसमा अनुभव चाहिन्छ, किनभने यो अहिले विषादी हो, सहीले गरेन भने यो चाहिँ धेरै हाम्रो क्षतिपूर्ति गर्न सक्छ, धेरै नोक्सान गर्न सक्छ। त्यस कारणले हामी यसमा के गर्नुपर्छ, सरकार, हामी र फार्मर तिनैजनाको मिलेर सरकारले हामीलाई के कसरी गरेर फार्मर कहाँ जानुपर्छ, किनभने फार्मरले जबसम्म थाहा पाउँदैन कि विषादी कसरी युज गर्ने हो भने मिसयुज हुने हो नि फार्मरबाट हो, किन उहाँहरूलाई पनि थाहा हुँदैन। र त्यो कसरी ट्रेनिङ दिने, त्यो ट्रेनिङ चाहिँ गभर्मेन्टको सेक्टरबाट आएपछि हामी चाहिँ फार्मर माझमा जान्छौँ, हामी उहाँहरूलाई दिन्छौँ। र हामी विक्रेताहरूलाई पनि आज पनि हाम्रो यहाँ आज डिलरहरूको मिटिङ भएको थियो सङ्घमा पनि हामीले के चाहिरहेको छौँ, भोलि हाम्रो एउटा जति पनि इम्पोर्टरहरू छौँ, चाहे जति ठुला विक्रेताहरू छौँ, उहाँहरूको भोलि एउटा हामी मिटिङ गर्न गइरहेछौँ। त्यो मिटिङमा पनि हाम्रो यही हुन्छ कि हामी कसरी फार्मरलाई सही विषादी युज गरोस्, ताकि जुन अहिले हामीले दुरुपयोग भने आइरहेछ र भइ पनि रहेछ, भइरहेको छैन हामी भन्न सक्दैनौँ, त्यसलाई कसरी गर्ने भने त्यसमा हामी चाहिँ भोलि यसमा गर्ने र यसको लागि हामीले सरकारबाट पनि हामीलाई सपोर्ट चाहियो, हामीलाई ट्रेनिङ टाइम टु टाइम सरकारले पनि बरु निरीक्षण पनि गर्छ भने सरकार र हामी कोअर्डिनेट गरेर रिटेलर कहाँ जाने, उहाँहरूलाई पनि तपाईँहरू विषादी सही ढङ्गनु, बिना रजिस्ट्रेसनको यदि कुनै विषादी भित्रिया छ भने त्यसलाई पनि हामी फर्स्टमा चेतावनी दिउँ, होइन भने त्यसमा पछि सेकेन्डमा कारवाही पनि गर्ने अवस्था आउँछ भने कारवाही पनि गर्ने।
सरकार र व्यवसायीको समन्वय चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
सरकारको सपोर्ट छ, तर अहिले के भइरहेछ भने नयाँ विषादीहरू जुन आइरहेछ त्यसको दर्तामा अहिले गयो भने अलिक लामो प्रोसेस हुन्छ, किनभने गभर्मेन्टको मिटिङ 3-4 पटक मात्र बस्छ सालमा। र हामी पनि के चाहिरहेको छौँ भने पुराना विषादीहरू छ जसको वेटिङ पिरियड तपाईँको 90 दिन छ, 60 दिन छ या 7 दिन 8 दिन छ भने त्यस्ता विषादीहरूलाई हामी विस्थापित गर्दै जाउँ र यस्ता विषादीलाई हामी फोकस गरौँ कि जो जसको हार्मफुल कम छ, 2 दिनमा खान सक्ने, चाहे एक दिनपछि खान तोडेर खान सक्ने, त्यस्ता विषादीहरू चाहिँ भित्रियोस् भनेर हामी चाहिरहेको छौँ र पुराना विषादीहरूलाई विस्थापित गर्न भने हामी चाहिरहेको छौँ। यसको लागि सरकारले अलिकति जुन सालमा 4 या 5 वटा मिटिङ जुन गर्छ त्यसलाई अलि बरु महिनामा हुन्छ कि नयाँ विषादी आउने बित्तिकै बरु त्यो मिटिङ गराएर उसलाई पास गरिदिनु पर्छ।
नेपालमा विषादीको दुरुपयोगको समस्या सबैले स्वीकारेको विषय हो। गल्ती चाहिँ कसबाट भएको, सरकार, व्यवसायी वा किसानबाट?
समस्या त छ, अब एकजनालाई कसैले दोष लगाउन मिलेन, कहीँ न कहीँ अलिकति सरकारले पनि टाइट गर्नु पर्यो, हाम्रा पक्षबाट पनि होला, किनभने हाम्रा विक्रेताहरूलाई त्यति अनुभव नभएको हो कि होइन, या उनीहरूले र फार्मरले पनि गरेका छन्। फार्मरले के गरेका छ भने नयाँ राम्रो प्राइस पाउनको लागि उसलाई थाहा छ कि यो आज छरेर भोलि तोड्नु हुँदैन, पर्सि तोड्नु हुँदैन, तैपनि उनीहरूले क्वालिटीको लागि राम्रो फ्रेस होस् भनेर मिसयुज विषादी पनि किसानले पनि कहीँ न कहीँ युज गरेका छन् र भोलिपल्ट ल्याएर तपाईँहरूले थाहा पाउनुभयो होला कि धेरै फार्मरहरूले के गर्नुहुन्छ, कलरिङ गरेर पनि ल्याउनुहुन्छ होइन। र यो पनि तपाईँको हाम्रो इन्जेक्सन भन्ने सुन्नुहुन्छ, आज यत्रो हुन्छ भोलि इन्जेक्सन, किसानले पनि थाहा छ त्यो, तैपनि उनीहरूले आफ्नो प्राइसको लागि चाहिँ मिसयुज गर्नुभएको छ। यस कारणले हामी तिनै पक्ष छौँ, यसमा हामी पनि बसेका छैनौँ। हाम्रो पनि यदि रिटेलरले या हामी साथीहरूले पनि फार्मरलाई यस्तो नगर, गाउँ गाउँ गएर हामी यदि ट्रेनिङ दियो भने सायद केही कम हुनसक्छ कि।
जडीबुटीबाट पनि विभिन्न किसिमको विषादीहरू प्रयोगमा आइरहेको सन्दर्भमा सङ्घले कसरी त्यो कुरालाई प्रवर्धन गरिरहेको छ?
होइन, गरेका छौँ अहिले, किनभने म आफैलाई भनौँ, हेस्ट कम्पनीको एउटा निमिन भन्ने प्रोडक्ट आउँथ्यो, म फर्स्ट चान्स त्यसलाई 6 कार्टुन मगाएको थिएँ आजभन्दा त्यो 15 वर्ष पहिला। 6 कार्टुनमा मैले 1 कार्टुन पनि बेच्न सकेन, 5 कार्टुन विषादी मेरो एक्सपायर भएर गयो। तर आज मलाई लाग्छ कि हामीले कहीँ न कहीँ 10 देखि 15% सेयर लिइरहेको छौँ र हाम्रा सबै विक्रेताहरू पनि र फार्मर पनि, जो फार्मर अलि बुझिया छ कि होइन विषादी यो नोक्सान गर्छ भने यस्ता प्रोडक्टमा अहिले झुकाव भइरहेछ र यस्तो प्रोडक्टमा गभर्मेन्टको पनि एकदम फोकस छ, गभर्मेन्ट पनि यसलाई एकदम फोकस पनि गरिरहेको छ र यो विषादी हामीलाई लाग्छ यो विषादी राम्रो पनि छ, यदि सही टाइम सही समयमा युज गर्ने हो भने चाहिँ यो विषादी राम्रो छ। यसमा हामी विक्रेताको पहलबाट पनि एकदम पहल भइरहेछ।
एउटै विषादी लामो समयदेखि प्रयोगमा आइरहेको छ, यो समयअनुसार विषादीलाई अपडेट गर्नुपर्ने होइन र?
हामी सोचिरहेको छौँ, हामी पनि यसलाई नि कसरी बन्द गर्नुपर्छ। हुन त धेरै विषादीहरू बन्द पनि भइसक्यो र जति पनि पुराना टेक्निकलहरू जसबाट हार्मफुल छ, रेड ग्रुप जति पनि छ, हामी त्यो रेड ग्रुपलाई नै बन्द होस्। सरकारलाई पनि हामी यसमा पनि सरकारसँग हाम्रो अस्ति छलफल पनि भयो, हामी पनि भने कि नयाँ जुन मोलिकुल आएको छ त्यसलाई हामी फोकस गरौँ र यसलाई बिस्तारै बन्द गरौँ। बन्द पनि भइरहेछ, लास्ट इयर 2 साल पहिला पनि धेरै 8वटा प्रडक्ट बन्द भयो र मलाई लाग्छ रेडमा अब धेरै छैन, 2-4वटा छ, सायद 2020 सम्म त्यो बन्द पनि हुन्छ।
विषादीको प्रयोग हाम्रो देशमा अत्यधिक भइरहेको छैन र?
अझ हामी विदेशतिर जाने हो भने त्यसको अपेक्षामा, किनभने हामी विदेशको डाटा हेर्दाखेरि 17 किलो 18 किलो युज भएछ, जब हाम्रो नेपालमा नियर अबाउट 400 किलो 400 ग्राम मात्रै युज भएछ। तर हामी चाहिँ अलिक मिसयुज भयो कि भनेर त्यही सुरुमा पनि भनिरहेको छु, मिसयुज भएछ, विषादी चाहिँ बढी युज भएको छैन, अलिक मिसयुज भएछ। यसलाई हामी यदि सुधार्ने हो भने हाम्रो चाहिँ विषादी बढी युज भएको छैन।
कार्यक्रममा विषादी व्यवसाय सम्बन्धी जानकारी दिनुभएकोमा धन्यवाद।
धन्यवाद। मलाई आज तपाईँ यो कार्यक्रममा बोलाएर यस्तो बोल्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई र यो टेलिभिजनको कार्यक्रमलाई सबैलाई धन्यवाद छ। Thank you.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50, वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Internet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट। छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, आङ फुर्बा शेर्पाको व्यावसायिक कृषि यात्रालाई उनको समुदायले प्रशंसा गरेको छ। उनीहरू आङ फुर्बाको कृषि यात्रालाई शेर्पा समुदायकै सफल यात्रा मान्छन्। उनको यात्रालाई हेर्नेहरूको नजरमा आङ फुर्बा र उनको सफल कृषि यात्रालाई कार्यक्रमको यो खण्डमा प्रस्तुत गर्दैछौँ।
म वैदेशिक रोजगारको सिलसिलामा इजरायल गएको थिएँ। त्यहाँ मैले लगभग 8 वर्ष जति काम गरेँ। अनि त्यहीँबाट अब आफ्नो देशमा पनि आएर केही गर्नु सकिन्छ कि भने यो कृषि पेसा गरेको।
सोलुखुम्बु 5 सल्लेरीका आङ फुर्बा शेर्पा विगत 5 वर्षदेखि व्यावसायिक अर्गानिक तरकारी उत्पादन गर्ने किसान हुन्। 8 वर्षको इजरायल बसाइ पश्चात उनी नेपाल आएका हुन्। हाल शेर्पा जोरपाटी स्थित नयाँ बस्तीमा बस्छन्, जहाँ उनको एक छोरा, एक छोरी, श्रीमती, बुबा र सासू बस्छन्। छोरो स्वरोजगारी भएकोमा आङ फुर्बाका बुबा नावाङ जति प्रसन्न छन्, त्योभन्दा बढी उनमा अरूले पनि रोजगारी पाएकोमा खुसी छ।
विदेशबाट आएपछि नेपालमा पनि म यही काम गर्छु भनेर चाहिँ घरिघरि मलाई कुरा गर्थ्यो। अनि जे होस्, यो काम गर्दाखेरि धेरैले हामी हाम्रो परिवार मात्रै खाने होइन, अर्को परिवार पनि सबै यहाँ काम अब दुध दुहुनेदेखि सागसब्जी रोप्नेदेखि धेरै मान्छेले काम पाएको हुनाले यो चाहिँ एउटा धार्मिक सोच हो भने धेरै राम्रै भयो।
तेन्जी शेर्पा आङ फुर्बाका साथी हुन्। उनी आङ फुर्बालाई शेर्पा समुदायकै कृषिमा सफल भएको व्यक्तिका रूपमा लिन्छन्।
हाम्रै शेर्पा समुदायको मान्छेहरूले चाहिँ उहाँले जति पनि दुधहरू डेलिभरी गरिरहन्छ, हाम्रै आफ्नै घरभित्र मात्रै, लगभग बाहिरको मान्छेले चाहिँ उहाँको खासै व्यापार बिजनेस केही भएको छ भनौँ न, त्यस्तो छैन। अब अनि उहाँ जे होस् अब मेहनतिलो हुनुहुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा 8 वर्ष इजरायल बसेर आएका आङ फुर्बा शेर्पा विगत 5 वर्षदेखि भने नेपालमै कृषि कर्ममा लागेका छन्।
राजधानीको नयाँपाटी वडा नम्बर 2 मा उनको फार्म छ, जसको नाम सालाका कृषि तथा ट्रेनिङ सेन्टर प्राली हो। 45 रोपनी क्षेत्रफलमा फैलिएको उनको फार्ममा अर्गानिक तरकारी खेती, गाई पालन, गाईका लागि विभिन्न जातका घाँसहरू र दाना उद्योग सञ्चालन गरेका छन्। स्वदेश फर्के लगतै शेर्पाले अर्गानिक तरकारी खेती गरे। त्यसपछि गाईको मलको आवश्यकता महसुस गरी गाई पालन गरे। त्यसपछि गाईका लागि दाना आफैले तयार पारे भने दाना उद्योग नै सञ्चालन गर्न सफल भए।
अनि फर्स्टमा लगभग मलै किन्नु परेको थियो, त्यही 100-150 टिपभन्दा बढी किन्नु परेको थियो। यहाँको जग्गाहरू खासै राम्रो थिएन। अनि त्यो बेला चाहिँ त्यति धेरै मल किन्नुभन्दा त अब मलको लागि एक दुईवटा गाई पालौँ न भन्ने सोच आयो। अनि गाई पाल्दाखेरि अब गाई पालेपछि गाईले दुध दिनु थाल्यो। दुध दिएपछि त त्यो बेच्नु पऱ्यो। बेच्दा बेच्दै अब त्यो एक दुईवटा तिन चारवटा गर्दा गर्दै अब अहिले चाहिँ 45वटा जति पालेको छ। अनि गाई पाल्दाखेरि चाहिँ अब हामीलाई चाहिँ दानाको समस्या आएको थियो। अनि दुधको चाहिँ त्यस्तो खासै केही मार्केटको समस्या छैन। हाम्रो चाहिँ होम डेलिभरी जान्छ, प्लस हाम्रो घरमै डेरी पनि छ। अनि दानाको समस्या आएपछि चाहिँ अब दानाको केही विकल्प खोज्नुको लागि चाहिँ हामीले अब सरसल्लाह गर्दा चाहिँ अब मेरो जेठा दाइलाई ल्याएर चाहिँ अब दाना फ्याक्ट्री नै सञ्चालन गरेका छौँ।
शेर्पाले 70 लाखबाट सुरु गरेको व्यवसाय अहिले 1.5 देखि 2 करोडसम्मको लगानी पुगेको छ। इजरायलमा कृषि क्षेत्रमा सुपरभाइजरका रूपमा काम गरेका शेर्पालाई यसकारण पनि ठूलो क्षेत्रफलमा काम गर्न सजिलो भएको बताउँछन्।
त्यहाँको कम्पनीमा पनि म एउटा सुपरभाइजरको रूपमा काम गर्थेँ। अनि त्यही अनुसार चाहिँ यहाँ पनि मलाई सजिलो भएको हो। उता चाहिँ वर्करको रूपमा होइन, मैले सुपरभाइजरको रूपमा काम गर्थेँ। त्यही भएर यहाँ ठुलो लार्ज स्केलमा काम गर्नु सजिलै भएछ।
शेर्पा एक्लैले यो व्यवसाय सञ्चालन गर्न सहज थिएन। उनको यो व्यवसायमा बुबा, सासू, दुई दाजु, श्रीमती लगायत परिवारका हरेक सदस्यले उत्तिकै साथ दिएका छन्। जेठो दाजु कुन्दन शेर्पाले दाना उद्योग हेर्छन् भने माइला पासाङ शेर्पाले दुध बजारीकरण हेर्छन्।
भाइ विदेशमै बसेको भएदेखि हामीले यो दाना फ्याक्ट्री खोल्दैन थियो र ऊ यहीँ बस्यो र यहाँ धेरैजनालाई रोजगार मिलिरहेको छ। हाम्रो परिवारलाई पनि एउटा रोजगार मिलिरहेछ र हामी यहाँतिर चाहिँ दाना फ्याक्ट्री खोलेर चाहिँ हामीले दिनमा 2 टनसम्म बिक्री भइरहेछ। त्यसमा हामी सन्तुष्टि नै छौँ र हामी फ्यामिलीसँगै पनि बस्नु पाएकोले धेरै खुसी लागिरहेछ।
भाइले गर्दाखेरि हामीले यसरी यो फर्म खोलेर यसरी धेरै परिवार भन्दा पनि अब एउटा दुइटालाई नभएर यसमा धेरैले भन्दा धेरैले रोजगार मिलिरहेछ। हामी परिवार मात्र नभएर बाहिरी रूपमा र स्थायी र अस्थायी रूपमा यहाँ धेरैले रोजगार पाइरहेछ। त्यही भएर अरू अरू युवाहरूले पनि विदेशमा जानुभन्दा पनि आफ्नै देशमा केही गरौँ भन्ने योजना बनाउन सकियोस् भन्ने म चाहन्छु।
शेर्पाले आफूले उत्पादन गरेको अर्गानिक तरकारी, गाई भैँसीलाई खुवाउने दाना र दुधको बजारका लागि भने कुनै चिन्ता छैन। गाई भैँसीलाई खुवाउने दाना किसान उनकै उद्योगमा लिन आउँछन् भने तरकारी र दुध उनको पसलमै बिक्री हुन्छ।
अब आफ्नै फार्मको फ्रेस हुन्छ, अरू ठाउँभन्दा राम्रो पनि हुन्छ, क्वालिटी पनि हुन्छ। अनि प्लस मलाई घरबाट नजिकै पनि छ होइन, अनि त्यसले गर्दाखेरि मलाई एकदम सजिलो लाग्छ यहाँनिर आउन। सधैँ नै आउँछु म, प्रायः जसो बिहान बिहानै आउँछु। बिहान बिहानकै हतार भएको बेलामा यतै आयो, सजिलो हुन्छ, राम्रो पनि पाइन्छ, काँक्राहरू तरकारीहरू राम्रो पाइरहेको हुन्छ।
ठाउँभन्दा यहाँको राम्रो पनि छ अनि सस्तो राम्रो सबै छ। अरू बेलामा पनि बिहान बेलुका पनि कहिलेकाहीँ चाहियो भने यहीँबाट लिएर जान्छौँ।
शेर्पाले आफ्नो बजारसँगै अन्य किसानको उत्पादनलाई समेत बिक्री गर्नमा सहयोग गर्छन्, जसबाट किसानलाई बिचौलियाको समस्या भने खेप्नु परेको छैन।
पहिले पहिले चाहिँ यो बिचौलियाले बेसी खाने भयो, जे होस् हामीले सस्तोमा दिने, ग्राहकले महँगोमा खाने, तर बिचकोले चाहिँ बेसी नाफा खाने। त्यो तरिकाले गर्दा अलिक उ भयो। बिचमा त्यो शेर्पा दाइ आउनुभयो, आङफुर्बा शेर्पा दाइ, त्यहाँदेखि उहाँले चाहिँ अहिले उहाँले लाँदै गर्नुहुन्छ, लगिराख्नु भएको छ। त्यसो गर्दा अलिक सजिलो भइरहेछ होइन, पैसादेखि लिएर सबै कुरा। अब कसैले उधारो, कुनैले अब सामान लगेर पैसा नदिने त्यस्तो उस्तो ऊ पनि भएन, यस्तो भयो, सजिलो भयो।
शेर्पाले आफ्ना कर्मचारीलाई रोजगारी, आम्दानीसँगै जीवन बीमा पनि गरिदिएका छन्, जसकारण पनि कर्मचारीहरू शेर्पासँग काम गर्न पाउँदा सन्तुष्ट छन्।
काम गरेको बाबत होइन, श्रमिक त्यो पैसा स्यालेरी नि पाउने भयो होइन। अनि त्यो स्यालेरी साथसाथै अनि त्यो के भन्छ इन्सुरेन्स नि गरिदिनु भएको छ है। अब भनेपछि एउटा प्लान गरेर आएकोमा होइन हरेक फेसिलिटी पाइएको छ।
शेर्पा धेरै प्रकारका चुनौतीको सामना गरेर आजको दिनमा आउन सफल भएका हुन्। श्रीमती सन्तोषी लामा श्रीमानको प्रगतिमा खुसी व्यक्त गर्छन्।
कृषि सम्बन्धी उहाँको पहिलेदेखि इच्छा हो, त्यही भएर मलाई पनि धेरै खुसी लागेको छ। उहाँ अहिले प्रगति गर्दै हुनुहुन्छ। फर्स्ट फर्स्टमा धेरै दुःख पाउनुभयो, दुःख गर्नुभयो उहाँले, तर अहिले चाहिँ उहाँको दुःखको फल अहिले पाउनुभयो उहाँले। धेरै दुःख गरेर अहिले चाहिँ राम्रो भइरहेछ, खुसी छैन मलाई।
आङ फुर्बाका भतिज पनि काकाको कामप्रति आकर्षित छन्। कक्षा 12 मा अध्ययन गर्दै गरेका भतिज लाक्पा शेर्पाले पनि हिसाब किताबमा सघाउँछन्।
यहाँको हिसाब किताब मैले हेर्ने गरेको छु। जुन काम बच्चादेखि सिकेको थिएन, मैले यहाँ आएर सिक्ने अवसर पाएँ, जुन मलाई पछि भविष्यमा काम लाग्नेछ। मेसिनहरूको बारेमा हल्का जानकारी पाएँ होइन। अनि काकाले के हो भने अब यो फ्याक्ट्री इस्टाब्लिस गर्नुभन्दा अगाडि हामीलाई हल्का एक्सपिरियन्स चाहिन्छ, जुन एक्सपिरियन्स हाम्रो काकामा छ उहीँबाट चाहिँ हामीले सिकेर चाहिँ यो स्थापना गरेर।
शेर्पा जिल्ला पशु सेवा कार्यालयबाट 2016 सालमा उत्कृष्ट कृषकको रूपमा पुरस्कृत भएका थिए। तरकारीबाट भन्दा दुधबाट राम्रो आम्दानी हुने शेर्पाको अनुभव छ। तरकारीमा मूल्य अस्थिरताका कारण भने समय समयमा शेर्पा निराश बन्छन्। नेपालको कृषि व्यावसायिक बन्न नसक्नुको कारण शेर्पा सरकारले उपयुक्त नीति बनाउन नसक्नुलाई दोष दिन्छन्।
हाम्रो तरकारीको रेट चाहिँ कहिले 140 हुन्छ, अहिलेको कुरा गर्ने हो भने काउलीको रेट 140 छ, भोलि छठ पर्व सिद्धिएपछि त्यसको 15 देखि 20 रुपियाँमा पाउँछ काउली। अनि त्यस्तो भएपछि हामीले कसरी चाहिँ हाम्रो देशमा उत्पादन गर्ने त? फर्स्टमा मैले लगभग 60-65वटा टनेल बनाएको थिएँ, अहिले मेरो लगभग 40-42वटा पनि छैन। यो किन घटाएको भन्दा चाहिँ हाम्रो देशको कृषि नीति नै राम्रो छैन। कहिले रेट हाई हुन्छ, कहिले लो हुन्छ। हाम्रो देशबाट चाहिँ निर्यात भयो भने चाहिँ तब हामीले कृषिमा केही गर्नु सकिन्छ।
शेर्पाको वार्षिक आम्दानी 30 लाख रुपैयाँ हुन्छ। तरकारी मासिक 20 टन उत्पादन गर्छन् भने दाना दैनिक 1.5 टन उत्पादन हुन्छ। कृषिमा निरन्तरता र दृढतापूर्वक लागेको खण्डमा राम्रो आम्दानीको स्रोत बन्न सक्छ भन्ने उदाहरण आङ फुर्बा शेर्पा हुन्। यी सफल व्यवसायीको कामको सिको गरेर स्वरोजगारीतिर लाग्ने कि?
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान, तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा।
किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान